गरेको विजया दशमी 2077मा सबैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त नमस्कार। खासै त केही भन्नु छैन।
धन्यवाद सन्निका भण्डारीज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्यमा अम्बिका सिग्देललाई मैले अनुरोध गरेँ।
राधिका दिदी, दिदी, दिदी,
अम्बिका सिग्देल उहाँ हाम्रो नयाँ सदस्य हुनुहुन्छ है।
राधिका दिदी,
हजुर हजुर।
सबैजनालाई नमस्कार।
यहाँ पछि एम सरले अलि हतार छ भन्नुभएको छ, यहाँ पछि एम सरलाई।
ए हुन्छ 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 हुन्छ।
सबैजनालाई पुनः पनि नमस्कार। यस जन्मभूमि बचत तथा ऋण सहकारी संस्थाले चाहिँ आयोजना गर्नुभएको यो विजया दशमीको अवसर पारेर राख्नुभएको शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। म चाहिँ अहिले नयाँ सदस्य परेँ। खासै मैले पनि यहाँ अब हल्का फुल्का त फेसबुकतिर चिनिरहेको देखिरहेको पनि हुन्छु। मलाई चाहिँ प्रायः चिन्नु भएको छ छैन होइन, बिस्तारै परिचय गर्दै जाउँला, केही छैन। र सबैजना आफ्नो आफ्नो ठाउँमा जो जो जहाँ हुनुहुन्छ एकदम सुरक्षाका साथ रहनुहोला। समय त्यस्तै छ, समय परिस्थिति अलि अब मर्दो नै भएको कारणले गर्दाखेरि यसपालिको दसैँमा चाहिँ हामी जो जहाँ छौँ त्यहीँ रम्ने रमाउने कोसिस गरौँ। र हाम्रो भर्खरै यहाँ रामहरि दाई भाउजूहरूको परिवारलाई पनि एकदम अब कोरोना लागेको थियो, उहाँहरूले चाहिँ अहिलेसम्म अब चाहिँ जितेँ भन्ने पनि कुरा गर्नुभयो भर्खरै भाउजूले। त्यसको लागि भाउजूको परिवारलाई एकदम विशेष धन्यवाद पनि दिन चाहन्छु, खुसी पनि लाग्यो। र हामी पनि अब यति हिँडिरहेको छौँ, हामीमा पनि छ छैन त्यो थाहा छैन। हामीले खानुपर्ने बेसार पानी गुर्जो के के भन्छौँ त्यो हामीले सबैजनाले खानु होला पनि भन्न चाहन्छु। र यो समयमा अब हामी कोही काहीँ घरबाट बाहिर निस्किन नपाउने समयमा यो जन्मभूमि बचत तथा ऋण सहकारी को टिमले चाहिँ सबैजनासँग यसरी शुभकामना आदान प्रदान गर्ने मौका दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। खासै बोल्न त आउँदैन, अब मैले भन्ने यति नै हो। जो जहाँ छौँ त्यहीँ रमाउँ, रमाउने कोसिस गर्नुपर्छ। अब यसपालिको दसैँ कोरोनाले यस्तै भए पनि आउँको दसैँमा चाहिँ सबैजना एकदमै भेट्न सकिएला भन्ने आशा राख्दै र अब आउँदै गरेको यो दसैँ र त्यहाँपछि लगत्तै आउँदै गरेको शुभ दीपावलीको पनि शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद अम्बिका सिग्देललाई।
यो सिधै म मेल गर्छु।
शुभकामना मन्तव्यकै क्रममा हाम्रो भुवनेश्वरी माविका प्रहज्यू उहाँलाई चाहिँ अलिकति समयको अभावले गर्दाखेरि उहाँले समय माग्नु भएको छ। उहाँलाई चाहिँ शुभकामना मन्तव्यको लागि चाहिँ हार्दिक अनुरोध गरेँ।
म हेर्छु नि त ल। टेन्सन।
हजुर, हस्, सबैमा नमस्कार। आवाज आइरहेको छ है राधिकाजी?
आइरहेको छ।
हजुर आएको छ सर, आएको छ।
हजुर, अब कार्यक्रमका अध्यक्षज्यू लगायत यस कार्यक्रममा उपस्थित हुने हाम्रो तिलचरण सरदेखि अघिल्लो पुस्ताका गुरु, त्यसरी हामी सँगसँगै पढ्ने अब राधिका दिदी, अब रामनाथजी र फेरि त्यसपछि हाम्रो गणेशजी, विष्णुजी, यो बिचको पुस्ता र मेरा विद्यार्थी पुस्ता, यो तीन पुस्ताका चाहिँ सहभागी चाहिँ यहाँ पाइयो र यो कार्यक्रममा चाहिँ उपस्थिति गराएर जुन गणेशजीले गुण लाउनु भएको छ उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जन्मभूमि सहकारी जुन नाम दिएर चाहिँ यहाँले स्थापना गर्नुभएको छ, मलाई चाहिँ असाध्यै खुसी लाग्यो। जन्मभूमि नि खास गरी केवल भूमिका चाहिँ हाम्रा सम्पूर्ण साथीहरू, अगुवा दाई दिदीदेखि हाम्रा विद्यार्थीसम्मका भाइ बहिनीहरू चाहिँ जोडिने अवसर चाहिँ यो मिलाइदिनु भएकोमा यो संस्थापक र अग्रज टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो धेरै कुरा यहाँहरूबाट आइसक्यो, भाइ बहिनीहरूको साना सानाको प्रतिभा नि सुनियो। यो अहिले सुनिरहँदा चाहिँ एकदम यो पारिवारिक जस्तो एकदम रमाइलो अनुभव भयो होइन। त्यसगरी यो सहकारीको कुरा नि छ, अब यसमा चाहिँ मलाई नि खासै त्यति जानकारी छैन। यहाँहरूले जति गर्नुभएको छ एकदम यो खुसीको कुरो, यो संस्थाको चाहिँ उज्जवल भविष्यको कामना चाहिँ म गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने अहिले गणेशजीसँग केही मेरो छलफल कुराकानी भइरहेको थियो। हामी यो भुवनेश्वरी मावि र भूतपूर्व विद्यार्थी समाजको चाहिँ संयोजनमा यो नवमीको दिन चाहिँ एउटा यही जुमबाटै वेबिनार गर्ने भन्ने कुराकानी चलिरहेको छ र त्यसको सेड्युल हामी गणेशजी बनाउँदैछौँ। र मलाई चाहिँ एउटा प्रचारको एउटा चाहिँ यो उपयुक्त समय जस्तो पनि लाग्यो र नवमीको दिन हामीले करिब 1-2 बजे हामी त्यो टाइम यहाँहरूलाई म्यासेज गर्नेछौँ र त्यो दिन चाहिँ उपस्थित भएर भुवनेश्वरी पढ्नुभएका त्यहाँका शुभचिन्तक, शिक्षक, अगुवा सबैले चाहिँ त्यो कार्यक्रममा सहभागिताको निम्ति चाहिँ म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू अब यो कोभिडले गर्दा सबै क्यू आउन पाउनु भएन, सबै माइत घर गर्न पाउनु भएको छैन। यदि आउनु भएन भने पनि यहाँहरू आफ्नो ठाउँमा चाहिँ राम्रोसँग मनाउनु होला। विजयादशमीको हार्दिक शुभकामना चाहिँ म भुवनेश्वरी मावि र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। र नवमीको दिन चाहिँ हामीले उक्त कार्यक्रम गर्न लागेको हुँदा सो कार्यक्रममा चाहिँ उपस्थित भएर भुवनेश्वरीप्रतिको माया र भुवनेश्वरीको प्रगति उन्नति र यहाँहरू बिचको हामी शुभकामना आदान प्रदानलाई चाहिँ सफल बनाइदिनु निम्ति अनुरोध गर्दै आज चाहिँ खास गरी जन्मभूमि सहकारीको उत्तर उत्तर प्रगतिको कामना गर्दै यसलाई गर्नुपर्ने सहयोग म चाहिँ आगामी दिनमा चाहिँ गर्न तयार छु भन्दै यहाँहरूको बिचबाट ओझेल पर्छु। हस्त नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद सर।
धन्यवाद सर। हाम्रो तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रममा यहाँलाई पुनः धन्यवाद दिएँ। अब म फेरि शुभकामना आदान प्रदानकै क्रममा चाहिँ अगाडि बढ्दैछु। आफ्नो शुभकामना मन्तव्य दिनको लागि हाम्रा अग्रज गुरु तथा हाम्रो यस जन्मभूमि सहकारीका चाहिँ सल्लाह ज्यू श्री तिलचरण गुरुगाईज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्यको लागि मैले हार्दिक अनुरोध गरेँ।
म्युट छ, अनम्युट गर्नु पर्ला। तपाईँ म्युट हुनुहुन्छ, अनम्युट गरेर बोल्नुहोस्।
होस्टले पनि गर्न मिल्छ कि?
मैले रिक्वेस्ट गरेँ, मैले रिक्वेस्ट गर्न मिल्छ?
ए हजुर।
अनम्युट गर्न मात्र मिल्छ, गर्न मिल्दैन हामीले।
भयो भयो।
धन्यवाद राजिका सहित आयोजक टिमलाई। मलाई यो भर्चुअल मिटिङमा चाहिँ निमन्त्रणा पाएकोमा खासै अब चाहिँ एउटा सल्लाहकार सदस्यको नाताले चाहिँ जुन कुरो म कहाँ आइपुग्यो, भर्चुअल मिटिङमा चाहिँ उपस्थित हुनलाई भनेर जुन अनुरोध भयो त्यो अनुसार चाहिँ म उपस्थित भएँ र यो यसबाट आज एउटा कुरो चाहिँ मैले के महसुस गरेँ भनेदेखि अहिले एम सरले भने जस्तो हामी तिन पुस्ताका मान्छेहरू पनि छौँ, जसमध्येको सबभन्दा वयोवृद्ध नि मै होला सायद, अथवा मभन्दा अग्रज दाईहरू पनि हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ। तर यो भर्चुअल मिटिङमै मै होला। र अनि साना बालबालिकाहरूको पनि राम्रै प्रस्तुति सुन्न पाइयो, साह्रै खुसी लाग्यो। भाइ बहिनीहरूको चाहिँ भविष्य उज्जवल देखेको छु। यसको साथै जुन प्रविधिको हामीले यो समयको माग अनुसारको जुन समयको प्रविधिको उपयोग गरेका छौँ, यसमा पनि मलाई साह्रै खुसी लाग्यो। मलाई कता कता अस्तिदेखि यो कुरो चाहिँ मलाई मनमा उठेको पनि हो। अब यही कोभिड-19 को कारणले गर्दाखेरि सबैमा यो कुरो पुर्याउन पनि सकिनँ र ढिलै भए पनि हामी यो भर्चुअल मिटिङमा चाहिँ जुम मिटिङमा हामी उपस्थित भएका छौँ। र यो यस्तो कार्यक्रमहरू जब हामी बारम्बार लगभग महिनाको एकचोटि गर्दै गयौँ भनेदेखि हामी एक आपसमा नजिक पनि हुन्छौँ र अर्को कुरो हाम्रो जुन जन्मभूमि सहकारी संस्था छ त्यसको चाहिँ उतार चढाव अथवा अगाडि बढ्ने क्रममा धेरै सहयोग पुग्छ कि भन्ने मैले आशा पनि लिएँ अहिलेबाट। र अब धेरै कुरो मैले धेरै कुराहरू नजोडिकन आउँदो यो बडा दसैँ 2077 सालको विजयादशमीको शुभकामना सबै सेयर धनी सबै सेयर साथीहरूलाई बाँड्दै अनि जो जहाँ जसरी बस्नुभएको छ, अब म जान पाइनँ, घर जान पाइनँ, माइत जान पाइनँ, माहौला जान पाइनँ, अथवा काठमाडौँबाट घर जान पाइनँ, घरबाट काठमाडौँ आउन पाइएन, यो कुरो हामीले नसोचिकन अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै आफू स्वस्थ कसरी रहने र चाडबाड पनि कसरी मनाउने, यी सबै कुराहरू विचार गर्दै सबैले चाहिँ नि हरेस नखाइकन आत्मबललाई अगाडि बढाएर आत्मबल दृढ विश्वासका साथ यो चाड मनाउँ, जसले गर्दाखेरि चाहिँ नि हाम्रो अझै कसैलाई भनौँ न यो कोभिड-19ले छोइसकेको छ भने पनि बिस्तारो हट्दै जान्छ र छुन कसैलाई लाग्न खोज्दैछ भने पनि हामीले आत्मविश्वास दृढ विश्वासको साथ चाहिँ हामीले चाडबाड मनाउँदै गयौँ र यसरी चाहिँ साथीभाइ बिचमा चाहिँ हामी जम्काभेट हुँदै गयौँ भनेदेखि हामी चाहिँ सहिलेसँग यो कोभिड-19लाई परास्त गर्न सक्छौँ। यो कुरा राख्दै यो जुम बैठकमा अथवा भर्चुअल मिटिङमा राख्दै र फेरि पनि सबै सेयर सदस्यहरूलाई यो चाहिँ 2077 सालको बडा दसैँ अथवा विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद तिलचरण बुढागाई सरलाई। त्यसै गरी शुभकामना आदान प्रदानकै क्रममा मैले जयराम भण्डारीज्यूलाई मैले चाहिँ अनुरोध गरेँ आफ्नो शुभकामना मन्तव्य राख्नको लागि। जयराम भण्डारी अङ्कल।
दाइले अनम्युट गर्नु पर्ला त्यहाँ।
म्युट हुनुहुन्छ।
देख्नुभयो?
भयो भयो दाइ।
ल, सबैजनालाई नमस्कार।
नमस्कार।
हामी अहिले यतिखेर हामी नेपाली मात्रै होइनौँ, सारा विश्व नै कोभिड-19को प्रभावबाट चाहिँ आक्रान्त भएको अवस्था छ। हाम्रा सबै दैनिक जीवन कार्यहरू पनि प्रभावित भएका छन्। तर पनि हामीले आफ्नो आत्मविश्वासलाई कायम राख्दै आफ्ना हरेक गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ र यसै सिलसिलामा हामीले हाम्रो आफ्नै प्रयासमा बनेको जन्मभूमि सहकारी गतिविधिहरूलाई पनि हामीले अगाडि बढाउन नसक्यो र अवरुद्ध भइरहेको अवस्थामा भर्चुअल मिटिङ मार्फत हामीले यसलाई अगाडि बढाउन सक्षम भइरहेका छौँ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने लाग्छ मलाई। अब आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको सम्पूर्ण सेयर धनी सेयर सदस्यहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यसै गरी भर्चुअल मिटिङ मार्फतै हामीले चाहिँ यस जन्मभूमि सहकारीको साधारण सभा पनि सम्पन्न गर्न सक्षम हुनेछौँ भन्ने विश्वास दिएको छु मैले। सफल हुनेछौँ त्यस विषय। अब धेरै कुरा त के भन्नु छ र, अब हामी विभिन्न पुस्ताका होइन, तिलचरण सरले भने जस्तै विभिन्न 3-4 पुस्ताका व्यक्तिहरू यसमा आबद्ध छौँ, जोडिन पाएका छौँ, एक आपसमा आफ्नो कुराहरू राख्न पाएका छौँ, आफ्ना भावनाहरू साट्न पाएका छौँ। यसमा हामी खुसी नै छौँ र आगामी दिनहरू अब हामी सायद यो कोभिडको प्रभावबाट चाँडै बाहिर निक्लिन सक्छौँ होला र हाम्रा दैनिक गतिविधिहरू फेरि पनि विगतमा चाहिँ सहज रूपमा अगाडि बढ्नेछन् भन्ने आशा विश्वासका साथ यहाँहरूलाई फेरि पनि विजयादशमी र दीपावलीको शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद जयराम भण्डारीज्यू, उहाँ हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी शुभकामना मन्तव्यकै क्रममा रामहरि भण्डारी हाम्रो यस सञ्चालक समितिको कोषाध्यक्षज्यू, उहाँलाई चाहिँ आफ्नो शुभकामना मन्तव्यको लागि मैले अनुरोध गरेँ।
धन्यवाद।
सञ्चालकज्यूलाई। उपस्थित सम्पूर्ण कार्य समिति सदस्य, सञ्चालक समिति सदस्य भनौँ, उपस्थित यस सहकारी संस्थाका सदस्यज्यूहरू र बाल सदस्यज्यू र यस कार्यक्रमको शोभा बढाइदिनु उपस्थित हुनुभएका अतिथिज्यूहरू, सल्लाहकारज्यूहरूमा सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। यसरी भर्चुअल रूपमा, अब भर्चुअलको पनि एउटा नेपाली अर्थ चाहिँ खोज्नै पर्ने भएको छ, म खोज्छु भन्दा भन्दै बिर्सेछु, अहिले प्रयोग गर्न मिल्थ्यो, मलाई चाहिँ त्यो ज्ञान भएन अहिले। चाहिँ हामी भर्चुअल रूपमा चाहिँ सबै साथीभाइहरूको भनौँ न एउटा यो सहकारीकै सदस्यहरूको दाजुभाइहरूको चाहिँ यसरी मिटिङमा बैठकमा बसेर बोल्न पाउँदा एउटा भिन्नै खालको अनुभूति भइरहेको छ। हुन त पहिला पनि भएको हो, पहिला पनि अरू भर्चुअल बैठक मिटिङहरूमा बसिया हो, तर अहिले चाहिँ फेरि अनि हामी त्यो जुम क्याफेमा भेला भएर बसिरहेको जस्तो मलाई अनुभूति भइरहेछ। सबैको चाहिँ अनुहारमा मुस्कान छ र सबैलाई चाहिँ सबैलाई उत्साह छ। यो विषम परिस्थितिको बिचमा पनि सबैजना चाहिँ उत्साहित भएर यस कार्यक्रममा पनि आइदिनु भयो र हामी यसै बिचमा विजयादशमी, दसैँ, तिहार मनाउन गइरहेछौँ र दसैँ र तिहारको शुभकामना जुन आदान प्रदान गर्ने हामीले सहकारी सञ्चालक समितिले निर्णय गरेर हामीले जुन यो कार्यक्रम राख्यौँ, यसलाई हामीले संस्थाको वार्षिक साधारण सभाको पूर्व तयारीको रूपमा पनि लिएका छौँ र यसलाई चाहिँ हामीले ट्रायलको रूपमा वार्षिक साधारण सभा गर्दाखेरि कस्तो हुन्छ भनेर चाहिँ अब यो आजको कार्यक्रममा हामीले ट्रायलको रूपमा पनि प्रयोग गर्ने भन्ने हामीले सोचेर यो कार्यक्रम आयोजना गरेका छौँ र यसमा चाहिँ यहाँहरूले उत्साहपूर्ण 25 जना, 26-27 जना हुन्थ्यो जस्तो लागेको थियो, उपस्थित भइदिएर लगभग लगभग यो उपस्थिति सहकारी सदस्यहरूको सबैको चाहिँ एउटा नेतृत्वको उपस्थिति हो जस्तो लाग्छ। यसमा अहिले 25 जना हुनुहुन्छ र यसले चाहिँ सन्देश चाहिँ सबैतिर सबै सदस्यहरूमा प्रभाव हुन्छ र यसरी कार्यक्रम भएको थियो र यो सफल हुन्छ भन्ने, हामीले साधारण सभा पनि यसरी गर्न सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ एउटा विश्वास लागिरहेछ। अब अरू आगामी बैठकमा हामी सल्लाह गर्दै जानेछौँ र मैले सान्दर्भिक असान्दर्भिकतातिर गएँ कि जस्तो पनि लाग्छ। र 2077 को विजयदशमी र तिहारको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र सबभन्दा ठुलो कुरो चाहिँ, सबभन्दा विशेष कुरो चाहिँ हामी स्वस्थ रहौँ। स्वास्थ्य नै सबभन्दा ठुलो कुरो हो र यो बिचमा हामी कतिपय सदस्यहरू यो महामारीबाट पीडित भएर निस्केका छौँ र कोही कोही साथीहरू अहिले पनि पीडित हुनुहुन्छ। जो पीडित हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। हाम्रो परिवार पनि पीडित भएर अनि अब अहिले हामी उत्रेर अहिले हामी यत्तिकै भएको छौँ। हाम्रो स्वास्थ्य अवस्था अहिले सबै ठिक भइसकेको छ र हामी आफ्नो आत्मबल चाहिँ दह्रो बनाएर, आत्मबल बलियो बनाएर हामी बस्यौँ भने यो रोग धेरै ठुलो रोग चाहिँ होइन, तर केही होइन भनेर गयौँ भने चाहिँ यो अलि ठुलो पनि हुनसक्छ भन्ने पनि एउटा सजगता हामीले अपनाउनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै विजय दशमी र तिहारको, दीपावलीको फेरि पनि सम्पूर्ण उपस्थित सदस्यज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यूलाई। समयले नेटो काटिसके जस्तो लाग्यो, अब सबैले निन्द्राको महसुस गरे जस्तो पनि लागिरहेछ। त्यसो भएको भएर अलिकति छोटो हिसाबमा चाहिँ मन्तव्य राख्नु हुन मैले अनुरोध गरेँ। मन्तव्यकै क्रममा अञ्जना सिग्देललाई मैले अनुरोध गरेँ। अञ्जना सिग्देल।
म्युट हुनुहुन्छ, अनम्युट गरेर बोल्नु पर्ला। भयो
भयो।
भयो भयो, बोल्नुहोस्।
नमस्कार सबैजनालाई। अब अहिले यस्तो समयमा नि हामीले अब यसरी यस्तो गर्ने भनेर निर्णय गर्नु भएर धेरै खुसी लाग्यो। सबैजनासँग भेटघाट भइयो। यस्तोमा नि अब यो नेटले गर्दाखेरि हामी सबैसँग जम्मा हुन पायौँ।
म एउटा रिक्वेस्ट गरेँ, बत्तीपट्टि आफू फर्केर चाहिँ बसिदिनुहोस् न।
हजुर। खोइ हाम्रो यस्तै हुन्छ, अलि अँध्यारै हुन्छ।
होइन, बत्तीपट्टि फर्किनुहोस्, हुँदैन।
हुन्छ, बत्तीपट्टि फर्कने खै किन हो, अँध्यारो अँध्यारै
होइन होइन, हो ठिक, यति भए चाहिँ उ हुन्छ, नत्र त्यो बत्तीको ब्याकलाइट आयो, सरी।
हो। अनि अब भाउजूले भन्नुभयो आज यस्तो छ है भनेर, अनि मलाई त धेरै खुसी लाग्यो। यस्तो बेला नि अब गर्न सकिँदैन होला जस्तो लागेको थियो, अब सकिँदो रहेछ आँट्यो भनेदेखि। अब अर्थ उता के भन्नु, अब नजिकै आइरहेको विजय दशमीको र अनि अब दीपावली नजिकै आइरहेको छ, यसैको शुभकामना सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनी सबैजनालाई भन्दै बिदा हुन्छु म त। हस् त, हस् नमस्कार।
धन्यवाद अञ्जना सिग्देलज्यूलाई। त्यसै गरी मन्तव्यकै क्रममा कृष्णहरि भण्डारीलाई अनुरोध गरेँ।
तपाईँ म्युट हुनुहुन्छ,
अनम्युट गर्नुहोस्।
कृष्णहरिजी अनम्युट गर्नुहोस्। हो भयो,
फेरि सुरुदेखि बोल्नु।
नमस्कार है सबैलाई।
नमस्कार।
कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। सबैजनाले भनिसक्नुभयो, हामी लगायत विश्व नै अहिले कोरोनाको पीडामा छ, आक्रान्त छ। यही बिचमा हाम्रो बडा दसैँ आइरहेको छ, तिहार आइरहेको छ, ठुलो ठुलो चाडहरू आइरहेको छ र यही उपलक्ष्यमा हाम्रो यस जन्मभूमि सहकारीले आयोजना गरेको यस भर्चुअल प्रोग्राम, है दाइले भन्दै हुनुहुन्थ्यो भर्चुअल भने के भनेर, खास भर्चुअलको नेपाली अर्थ चाहिँ अवास्तविक भन्दो रहेछ। अब यसलाई अवास्तविक कार्यक्रम भन्नुभन्दा नि वास्तविक कार्यक्रमै भन्दा ठिक होला होइन। र यसमा अब आइरहेको दसैँ तिहारमा जसरी हामीले पहिला मनाउँथ्यौँ त्यसलाई अलिकति कोरोना रोगलाई पनि चाहिँ विचार गर्दै सबैजनाले चाहिँ मनाऊ, खुसी मनाऊ होइन। अनि कोरोना आफैमा ठुलो रोग होइन भन्ने मलाई पनि अहिले पनि विश्वस्त छु म। किन भन्दाखेरि तपाईँको कोरोना भन्दा तपाईँ एकदमै बलियो हुनुहुन्छ, तर तपाईँले जब आत्मबल चाहिँ कोरोनाभन्दा कमजोर बनाउनुहुन्छ नि, त्यसपछि कोरोना तपाईँभन्दा बलियो भएर निस्किन्छ। त्यस कारणले सजगता त अत्याधिक अपनाउनै पर्यो। तथापि सजगता अपनाउँदा अपनाउँदै पनि यो रोग यसरी स्प्रेड हुन्छ, त्यो स्प्रेड भइसकेपछि हावाबाट पनि सर्छ भन्ने छ। त्यस कारणले तपाईँ भोलिका दिनमा अहिले जसरी चाहिँ बढ्दै गएको छ, भोलिका दिनमा यो कसैलाई छुन जानु पर्दैन, तपाईँलाई त्यो रोग लाग्ने छ। त्यसका लागि तपाईँ सजग भएर बस्नु पर्यो। तातो पानी लागिहाल्यो भने तातो पानी खानु पर्यो, तातो पानी छोड्नै भएन, बाफ लिइरहनु पर्यो। यो चाहिँ म आफैले भनेको भन्दा पनि डक्टरहरूले र उपचार जो जो मुक्त भएका छन् कोरोनाबाट, त्यसबाट पाएको शिक्षा यहाँहरूलाई सेयर गर्दैछु। यति भन्दै आइरहेको बडा दसैँको तिहारको फेरि पनि शुभकामना। कोरोनाले कसैलाई पनि बिगार नगरोस् होइन। र यो हाम्रो यस्तो प्रोग्राम हाम्रो ऐतिहासिक हुनेछ। सायद भोलिका दिनमा यो अहिले जुमबाट सञ्चालन भइरहेको छ, योभन्दा चाहिँ अझै उत्कृष्ट कुनै एप्सहरू आउन सक्छ कि जुन दिन हामी कोरोनाबाट मुक्त भइसकेपछि पनि यस्तै प्रोग्राम यसै गरी चाहिँ कार्यक्रम सञ्चालन गर्न मोहित हुनेछौँ। किनभने यसबाट हामीलाई धेरै फाइदा छ, समयको बचत हुन्छ होइन। अनि जतिखेर भन्यो त्यतिखेर बेलुका हामीले कार्यक्रम सञ्चालन गर्न पाउँछौँ र कहिले भेट नहुने व्यक्तिहरूमा पनि एउटा सङ्गम यसले गराइदिन्छ सजिलैसँग।
त्यस कारणले पनि यो हाम्रो प्रोग्राम चाहिँ एकदमै ऐतिहासिक बनेको छ भन्ने मलाई लागेको छ। र फेरि पनि सबैजनालाई शुभकामना, सबैको उत्तरोत्तर प्रगतिको कामना भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कृष्ण हरि भण्डारीलाई। गहन चाहिँ सल्लाह सुझावको लागि कृष्ण हरि भण्डारीलाई धन्यवाद दिँदै अब शुभकामना मन्तव्यकै क्रममा रोमनाथ भण्डारी ज्यूलाई हाम्रो सल्लाहकार, हाम्रो चाहिँ जन्मभूमि सहकारीको सल्लाहकार ज्यू हुनुहुन्छ उहाँ रोमनाथ भण्डारीलाई मैले शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ।
सबैजनालाई नमस्कार। म चाहिँ भर्खरै 2 मिनट अगाडि मात्रै म जोइन भएको। म चाहिँ यो ल्यापटप अलिकति समस्या आइरहेको थियो, त्यहाँ बनाउनु भनेर गइरहेको थिएँ, भर्खर आएर अनि जोइन गरेको। अब सबैलाई नमस्कार गरेँ। पहिलो मेन कुरा चाहिँ अब यो प्रसङ्ग पनि के के हो मलाई केही पनि थाहा भएन। हाम्रो गुरागाई गणेश गुरागाई सरले चाहिँ मलाई फोन गर्नुभएको थियो, यसो आज जोइन गरौँ है, मिटिङ छ भनेर। अब सरसाथी अहिले दुई तिनजनाको कुरा सुनि, त्यति हो। त्यसमा चाहिँ यो कोभिड-19कै कुराहरू आइरहेको चाहिँ मैले सुनिरहेको छु, अब त्यही नै होला भन्नु पर्यो। अनि अब हाम्रो जन्मभूमि सहकारीको विषयमा केही छलफल हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन। अब यही महामारीकै कुरा उठिरहेछ, महामारीले सबैलाई चाहिँ त्रसित बनाइरहेछ, सबैजना सजग हुनुपर्ने आवश्यकता छ। त्यसै गरी अब हामीले धेरैतिर धेरै मान्छेसँग चाहिँ सम्पर्क गर्न परिरहेकै छ। म पनि अब एउटा सार्वजनिक सरकारी उसमै जे जस्तो भए पनि काम गरिरहेको, धेरैसँग सम्पर्क भइरहेको हुँदाहुँदै नै अहिलेसम्म जोगिरहेको छु। जोगिन चाहिँ सबैजना जोगिएर काम गर्ने वातावरण मिलाउनु हुन अनुरोध गर्दछु सबैजनालाई। मुख्य चाहिँ हाम्रो मास्क लगाउनलाई छोड्न नहुने रहेछ समूहमा हुँदाखेरि, आफू एक्लै हुँदाखेरि लाउनु पर्ने आवश्यकता छैन। किनभनेदेखि अहिले कृष्णहरिले भनेको कुरा मलाई अलिकति कुरा दुइटै कुरा हो जस्तो लाग्छ। एउटा चाहिँ त त्यो स्वत मान्छे जब उसलाई रुगाखोकी यताउति लागिरहेछ, त्यस्तो मान्छेले चाहिँ जचाउँदाखेरि पोजिटिभ देखिएकै छ प्रायः जसो मान्छेलाई, एक दुईजना बाहेक। अब एक दुईजनालाई के कारणले हो देखिया नदेखिया पनि मैले भेटेको छु। अब सबै त्यो खालि सङ्क्रमितसँग टच भएर मात्रै त होइन होला जस्तो लाग्छ। तर पनि अब हामी पनि एक हिसाबले स्वास्थ्यको हिसाबले अलिकति कमजोरै मान्छे हो म पनि, तैपनि अहिलेसम्म चाहिँ म जोगिरहेको छु। अब किनभने देखिया छैन भन्ने हिसाबले जोगिरहेको छु भन्ठान्नु पऱ्यो एक हिसाबले। अब कतिखेर के हुन्छ ठेगान छैन। अब सबैलाई शुभकामना दिन चाहन्छु। विजयादशमी 2077 को विजयादशमीको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु। र यसै गरी अबको केही समयको भेटघाट हाम्रो यस्तै नै हुने सम्भावना छ। लगभग 6-7 महिना, अझ केही नभए पनि कम्तीमा 6-7 महिना हामीले प्रत्यक्ष भेटघाट भने एक दुईजनाको होला, नत्र भनेदेखि समूहगत रूपमा चाहिँ हामीले यसरी भेटघाट प्रत्यक्ष भने सिधै आम्ने सामने हुने गरी भने यही भर्चुअलबाट बाहेक अर्को कुनै उपाय छैन। अब मैले आफूलाई लागेको कुरा, अब मैले यो प्रसङ्ग पनि मलाई धेरै कुरा थाहा नभएको हुनाले मैले यसैमा चाहिँ सबैसँग अब क्षमा पनि माग्दै, किनभने चाँडो म समयमा जोइन हुन नसकेको कारणले क्षमा माग्दै बिदा पनि हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सल्लाहकारज्यूलाई। उहाँ हामी चाहिँ आज खास दसैँ विजयदशमीको शुभकामना आदान प्रदान कार्यक्रम भनेर हामीले कार्यक्रम राखेका थियौँ। हाम्रो अध्यक्षज्यूले यहाँलाई टपिक भन्न भुल्नु भयो जस्तो लाग्यो मलाई। ठिकै छ, यहाँले शुभकामना पनि दिनुभयो र हामीलाई चाहिँ सही सल्लाह सुझाव पनि दिनुभएको छ रोग सङ्क्रमणबाट बच्नको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। अब शुभकामना मन्तव्यकै क्रममा विमला ढुङ्गाना, उहाँ पनि हाम्रो सल्लाहकार समितिकै सदस्य हुनुहुन्छ। विमला ढुङ्गानाज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटोमा राखिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ म्युट हुनुहुन्छ दिदी, विमला दिदी, तपाईँ सुन्निया छैन, त्यहाँ अनम्युट गर्नुपर्ने हुन्छ। त्यहाँ माइक जस्तो चिन्हमा रातो छ, त्यहाँ एकचोटि छोयो भने रातो हट्छ।
अहिले त भिडियो अन थियो, अहिले भिडियो पनि अफ भयो।
भिडियो त अफ छैन, उहाँ अन्त जानुभयो कि?
अर्को म्युट,
अर्कोजनालाई भनौँ न त।
Mute please.
दिदीको
उहाँ विमला सापकोटा चाहिँ तयारीकै क्रममा हुनुहुँदै गर्दा गर्दै
आयो आयो आयो, विमला दिदीको आयो,
आयो,
अब आयो।
फेरि गयो।
अब सुरुबाट बोलौँ दिदी, अहिले बोले के पनि सुन्दैन, अब सुरुबाट गरौँ।
सबैजनालाई नमस्कार। जन्मभूमि बचत तथा ऋण सहकारी संस्था सबै सेयर सदस्यहरूलाई होइन, यस्तो बेलामा पनि हामी यसरी सबैको अनुहार हेरेर पाइयो, यसमा खुसी लाग्यो। विजयादशमीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। छोटो
स्वीकार्य।
ल स्वीकार्यौँ, हजुरको शुभकामना स्वीकारौँ। यहाँलाई धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्यकै क्रममा गीता गुरागाईलाई अनुरोध गरेँ मैले।
अनम्युट गर्नु पर्यो, अनम्युट, म्युट छ, हो भयो।
सबैजनालाई नमस्कार। यो आइरहेको विजयादशमीको सबैजनालाई शुभकामना भन, शुभकामना भन छोरो।
नमस्कार।
शुभकामना।
गुड।
धन्यवाद।
ल नेक्स्ट
धन्यवाद गीता गुरागाईज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा नवराज भण्डारीज्यूलाई मैले अनुरोध गरेँ।
नवराज दाई,
नवराज भण्डारी,
आज उत्तम अङ्कल आउनु भन्नु छ।
उहाँको नि अनम्युट गर्नु पर्यो, अनम्युट गर्नुहोस्।
नवराज दाई अनम्युट गरेर बोल्नु पर्यो।
उहाँको नेटले काम नगरेर।
ल
हामी अर्कोमा जाउँ दिदी, अहिले पछि बोल्नुहुन्छ दाई।
नवराज भण्डारीलाई हामीले चुन्न सकेनौँ। अब
आउनुभयो त।
एक गोविन्द भण्डारीलाई मैले अनुरोध गरेँ। गोविन्द भण्डारी,
धन्यवाद व्यवस्थापकज्यू।
हजुर नमस्कार सबैजनालाई।
नमस्कार।
अब अहिलेको यो महामारीको बेला लुकेर दसैँ मान्नुपर्ने स्थिति छ। अब चाहिँ आफै सजग भएर बेलाले यस्तो गरायो। अब यो देखादेख गर्नु चाहिँ पाइयो, रमाइलो लाग्यो। यस्तै छ। विजयदशमीको शुभकामना सबैजनालाई भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। यति हो अब, नमस्कार।
अब नवराज अङ्कलतिर जानु।
मैले पुनः नवराज भण्डारीलाई अनुरोध गरेँ शुभकामना मन्तव्यको लागि।
धन्यवाद व्यवस्थापकज्यू। भर्चुअल मिटिङ मार्फत भेटघाट तथा शुभकामना आदान प्रदान गर्ने व्यवस्था जुन मिलाउनु भयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र हाम्रा सम्पूर्ण सेयर सदस्य तथा साधारण सदस्य तथा बालबालिकाहरू सबैमा यो बडा दसैँ तथा दीपावली शुभकामना भन्न चाहन्छु। र अब यस्तै छ, समय परिस्थितिले गर्दा हामीलाई यस्तै गराइरहेछ होइन, तैपनि जुन माध्यमबाट हामी जोडिराखेका छौँ यसको लागि पनि यहाँहरूलाई धन्यवाद भन्नै पर्छ। अरू त के छ र, अब सबैले बेहोरिराखेको कुरा अब हामीले पनि सकभर दिनु पर्यो होइन। अब यही शुभकामना आदान प्रदानकै क्रममा सबैजनालाई देख्न भेट्न पाइयो, शुभकामना भन्दै छोटो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नवराज भण्डारीलाई। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा जमुना भण्डारीलाई अनुरोध गरेँ मैले। जमुना भण्डारी।
अनि कसरी गर्ने हो? यता आयो।
नमस्कार सबैजनामा, म जमुना भण्डारीको। आज चाहिँ भर्चुअल सिस्टमबाट चाहिँ हामी सहकारीको सम्पूर्ण सदस्यहरूसँग जोडिन पाएका छौँ। यसमा पनि खुसी नै मान्नुपर्छ। समय र परिस्थितिले कहिलेकाहीँ हामीलाई कहाँबाट कहाँ पुर्याउँछ। हल्ला नगर्ने। जस्तो छ त्यसमै हामी रमाउनु पर्छ। मेरो चाहिँ बच्चाको कारणले चाहिँ फोटो दिन चाहेँ। सबैजनालाई चाहिँ दसैँको शुभकामना दिन चाहन्छु। खासै त्यस्तो केही छैन। दसैँ तिहार दुवैको चाहिँ सबैजनामा चाहिँ शुभकामना।
धन्यवाद जमुना भण्डारीलाई। शुभकामना मन्तव्यकै क्रममा शिव भण्डारीज्यूलाई चाहिँ हाम्रो सञ्चालक समिति सदस्य हुनुहुन्छ शिव भण्डारी, उहाँलाई अनुरोध गरेँ मैले।
शिवजी अनम्युट गरेर बोल्नुहोस्।
Video off.
अर्कोजनालाई भन्ने हो कि? इन्ड के गर्ने हो?
उहाँ मिलाउँदै गर्नुहुन्छ। हामी अर्कोमा जाउँ।
मेरो स्क्रिनमा चाहिँ देखिनु भएको सदस्यज्यूहरू चाहिँ मैले चाहिँ नाम यहाँ
सेन्टर फर माइक्रो फाइनान्स भन्ने स्क्रिनमा रामनाथ भण्डारी हुनुहुन्छ।
हजुर,
सेन्टर फर माइक्रो फाइनान्स भन्नेमा रामनाथ भण्डारी हुनुहुन्छ।
ए ए मैले उहाँलाई नचिनिरहेको रहेछु, त्यसको लागि क्षमा चाहन्छु।
होस्टमा।
रामनाथ भण्डारीज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य प्रस्तुतिको लागि मैले अनुरोध गरेँ।
चन्द्रिका भण्डारी बाँकी हुन्छ।
चन्द्रिका
ए
सबैजनालाई नमस्कार है, नमस्कार।
नमस्कार।
अब हामी चाहिँ यो भर्चुअल माध्यमबाट चाहिँ हाम्रो जन्मभूमि बचत तथा ऋण सहकारी संस्थाको होइन धेरै पछि चाहिँ सबैको अनुहार हेरेर गफ गर्न पाइएको छ है, यसमा चाहिँ धेरै खुसी छु। र सबैजना सदस्यज्यूहरूमा चाहिँ अब हामीले सबैजनाको शुभकामना आदान प्रदान भइसकेको छ। यसै सन्दर्भमा अब मेरो त यसपाला दसैँ पनि छैन होइन, अब त्यही सिलसिलामा सबैजना अब सदस्य महानुभावहरू चाहिँ एकदम सही तरिकाले होइन अब अहिलेको यो महामारीलाई चाहिँ मध्यनजर गर्दै दसैँ र तिहार, बडा दसैँ र दीपावली मनाउनु होला। र फेरि हामी यसै गरी चाहिँ अब मासिक रूपमा भइने होइन बैठक गर्दै यसो छलफल गर्दै भन्दै पुनः बडा दसैँको शुभकामना सबैमा भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद रामनाथ भण्डारीज्यूलाई शुभकामना तथा सल्लाह सुझावको लागि। शिव भण्डारीलाई मैले पुनः अनुरोध गरेँ, शिव भण्डारी शुभकामना मन्तव्यको लागि।
18 जना मात्रै हुनुहुन्छ।
सबैजनालाई नमस्कार। अब अहिलेको परिस्थिति नै त्यस्तै छ। हामी चाहिँ भर्चुअलबाट चाहिँ यस जन्मभूमि बचत तथा ऋण सहकारी संस्थाको चाहिँ यति सबैजनाको चाहिँ अनुहार हेरेर यति चाहिँ उसमा शुभकामना आदान प्रदान गरिरहेछौँ, यसमा धेरै नै खुसी छौँ। र पोहोर अहिले यो यति महामारीको भन्नुभयो, पोहोर चाहिँ हामीले चाहिँ जुम, मलाई जहाँसम्म लाग्छ जुममा नै हामीले चाहिँ बसेर चाहिँ साधारण सभा पनि त्यसमै गरेका थियौँ जस्तो लागिरहेछ। अहिले चाहिँ अब यो विश्वमै फैलिएको कोभिड महामारीको उसले गर्दा चाहिँ हामी यसरी नै बसेर गरेका छौँ। सबैमा खुसी साथ नै बाँड्न चाहन्छौँ। जहाँ छौँ अब त्यहीँ बसेर चाहिँ राम्रोसँग सब दसैँ यो शुभ विजय दशमी मनाउँ भन्दै यस चाहिँ बडा दसैँ शुभ दीपावली छठ को चाहिँ सबै सेयर सदस्यमा महानुभावहरूमा शुभकामना व्यक्त गर्दै व्यक्त गर्दछु। खासै त्यति उता छैन। हामीले नि अब हिजो चाहिँ 81 ल मिटिङ बसौँ भनेर बसेर यति गरेको छ, यति धेरैजना जम्मा भइरहेको छ, यसमा धेरै नै खुसी छौँ। कार्य समितिले चाहिँ अब यति गरेर यति चाहिँ अति व्यस्त बावजुदका साथ पनि बेलुका खाना खाएर बेलुका चाहिँ अब खाना खाने टाइममा पनि यता समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति नै हो, अब खासै अरू के छ र होइन। अब कोभिडबाट चाहिँ अलि सबैजना अलिकति भएर सेफ भएर सुरक्षित भएर बस्नु होला। अब जहाँ छौँ त्यहीँ बसेर अलि रेस्ट गर्नै पर्ला जस्तो लाग्छ मलाई चाहिँ। यति नै हो, अब खासै धेरै उता छैन। धन्यवाद।
धन्यवाद शिव भण्डारी।
किरण भाइ हुनुहुन्थ्यो, किरणजी हुनुहुन्थ्यो अघि।
मेरो
गाउँमा नेटमा समस्या भएर साथीहरू जोडिन सक्नु भएन। अहिले बद्री सर नि एकछिन आउनु भएको थियो, किरणजी एकछिन आउनु भएको थियो, उहाँहरू डिस्कनेक्ट हुनुभयो।
भर्खर देखाएको थियो।
जे जति मेरो स्क्रिनमा देखिनु भएको थियो मैले उहाँहरू सबैलाई अनुरोध गरेँ र शुभकामना मन्तव्य पनि सुने जस्तो लाग्यो।
सुने छैन के अरे।
अब हामी कार्यक्रमको अन्त्यतिर नै गइसकेका छौँ होइन अध्यक्षज्यू?
9 बजे।
सुरुमा त हामी ठुलै टिम चाहिँ भेला भयौँ भनेर धेरै खुसी लागेको थियो। अब अहिले चाहिँ यो बेलुकाको समय भएको भएर होला, अब कसैको खाना खान बाँकी, अब कसैलाई छिटै सुत्ने बानी, अब विविध किसिमका चाहिँ अब समस्याहरूले गर्दा होला अहिले चाहिँ झिनो झिनो हुँदै चाहिँ अब सानो चाहिँ एउटा समूहमा हामी बाँकी बस्यौँ। अब यसलाई पनि हामीले ठुलै उपलब्धि मान्नुपर्ने हुन्छ। हिजो मात्रैको निर्णयले आज हामीले एउटा चाहिँ सानै भए पनि कार्यक्रम चाहिँ एउटा शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ सम्पन्न गर्न सफल भएका छौँ। र कार्यक्रम सञ्चालनको क्रममा चाहिँ जे जति गल्ती त्रुटिहरू चाहिँ भएका छन् त्यसमा चाहिँ सबैजनासँग क्षमा माग्दै पुनः विजयादशमी र शुभ दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको चाहिँ अन्त्य भएको घोषणा अध्यक्षज्यूलाई चाहिँ सुम्पिँदै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब धेरै बोल्नुपर्ने त छैन, ढिला ढिला भइसकेको छ, हामी पनि सबैजना ढिला हुनुभएको छ। हाम्रो यो छोटो समयको निमन्त्रणालाई स्वीकारेर जतिले सहभागिता जनाउनु भयो, मेरो विचारमा कम्तीमा पनि हामी 30-35 जना सहभागी भयौँ। आउने छुट्ने जाने गर्दाखेरि 35-36 जना भएको छौँ भन्ने मेरो अनुमान त्यो छ। र जति सहभागी हुनुभयो छोटो समयको निमन्त्रणालाई स्वीकारेर उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि शुभ विजयादशमी, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
र राम्रो पक्ष आजको कार्यक्रमको बालबालिकाहरूले उत्साहपूर्ण रूपमा आफ्नो प्रस्तुति दिनुभयो, हामीलाई मनोरञ्जन दिलाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद जो जो बालबालिकाहरूले प्रस्तुति दिनुभयो। र अहिले हाम्रो बाल सदस्य हुनुहुन्छ र भविष्यमा हाम्रो संस्था चलाउने उहाँहरूले नै हो। त्यसकारण उहाँहरूलाई चाहिँ यसरी हामीले जोड्दै जान सक्यौँ भने संस्थाप्रति उहाँहरूको माया ममता पनि बढ्दै जान्छ। र मैले पहिला पनि भन्ने गरेको थिएँ, हाम्रो सहकारी चाहिँ पैसा मात्रै जम्मा गर्ने सहकारी होइन। अरू सहकारीले पैसा मात्रै जम्मा गर्लान्, हाम्रो सहकारीले त्यहाँ चाहिँ आत्मीयता जम्मा गर्छौँ र आत्मीयता नै लैजान्छौँ। हामी त्यहाँ भावना जम्मा गर्छौँ र भावना लैजान्छौँ। हाम्रो सहकारीमा पैसा मात्र जम्मा हुने, पैसाको मात्रै कारोबार हुने सहकारी हाम्रो होइन। त्यसकारण यो कुरा आज पुनः पनि पुष्टि भएको छ। र यो पुस्तान्तरणको क्रममा चाहिँ पछाडिको पुस्ता जति बलियो भएर आउँछ, पछाडिको पुस्ताले हाम्रो संस्थालाई जति धेरै माया गर्छ, संस्था त्यति बलियो हुँदै जान्छ। किनभने पुरानो पुस्ता भनेर निष्क्रिय हुने समय आउँदै जान्छ र नयाँ पुस्ताहरू सक्रिय भएर उहाँहरूले संस्थालाई काँधमा बोक्ने समय आउनेछ कुनै दिन। त्यो बेलामा उहाँहरूले चाहिँ मैले सानो छँदाखेरि त्यो सहकारीमा यसरी गीत भनेको थिएँ, त्यो सहकारीमा यसरी कविता भनेको थिएँ, त्यो स्मृतिले उहाँहरूलाई संस्थाप्रति जिम्मेवारी बोध गराउनेछ। म त्यो अनुरोध गर्न चाहन्छु। र फेरि पनि सम्पूर्ण सदस्यहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ढिलासम्म बस्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र कोभिड-19बाट बच्नुहोला सकेसम्म। र बच्न नसकिएको अवस्थामा सधैँभरि बच्न सकिन्छ भन्ने छैन, नचाहँदा नचाहँदै लाग्न सक्छ, सावधानी अपनाउँदा अपनाउँदै लाग्न सक्छ। त्यस्तो भएको अवस्थामा यसलाई चाहिँ आत्मबलका साथ सामना गर्नुहोला। यो सामना गर्न सकिने कुरा हो, हाम्रो सदस्यहरूले पुष्टि गर्नुभएको छ। रामहरिजीले अघि भन्नुभयो उहाँहरूको परिवार त्यहाँबाट मुक्त हुनुभयो। अब आज पनि मेरो सूचनामा अर्को 3-4 जना हाम्रो सदस्यहरू सङ्क्रमणमा हुनुहुन्छ। उहाँहरूको अनुमति बिना उहाँहरूको परिचय नखुलाउँ होला, उहाँहरू सङ्क्रमणमा हुनुहुन्छ र उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म हाम्रो सिङ्गो संस्थाको तर्फबाट। र आज सहभागी हुने सम्पूर्ण साथीहरूमा, सदस्यज्यूहरूमा, मान्यजनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
साथीभाइमा।